तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। हिमाल आरोहणका लागि कतारकी राजकुमारी शेखा आसमा अल थानी नेपाल प्रस्थान। गोर्खाको मनासलु हिमाल आरोहण गर्ने तयारी। Everest Premier League EPL T20 क्रिकेटमा आज पनि दुई खेल। टियु क्रिकेट मैदानमा भएको पहिलो खेलमा काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स भिड्यो। साथै आजको दोस्रो खेलमा भैरवा ग्यालिटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा। टिप्परले ठक्कर दिँदा हाथी गाडी चालकको मृत्यु। मृत्यु हुनेमा गाडी चालक दमक 9 का अन्दाजी 40 वर्षीय नेत्र खड्का रहेको खुलासा। झापामा स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा बस्यो। बैठकमा समसामयिक विषयमा छलफल भएको, मन्त्रीहरूको नामबारे पनि टुङ्गो लाग्ने जानकारी। 77 जना यात्रु बोकेर विराटनगरका लागि उडेको बुद्ध एयरको विमान ल्यान्डिङ गियरमा समस्या। विराटनगरमा अवतरण हुन नसकेको र समस्या भएको अवस्थामा उपलब्ध सुविधाका आधारमा अवतरणका लागि सजिलो हुने भएकोले काठमाडौँ फर्किएको जानकारी। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला रु 300ले वृद्धि। छापावाला सुनको मूल्य प्रति तोला रु 89,300 पुग्यो। चाँदीको मूल्य भने 10 रुपैयाँले बढेर प्रति तोला रु 1,160 तोकिएको महासंघको जानकारी। राष्ट्रिय सभा मार्फत आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित। आज नै प्रतिनिधि सभाको बैठक पनि बस्यो। अब राष्ट्रिय सभाको अर्को बैठक असोज 17 गते दिउँसो 1 बजे बस्ने जानकारी। बर्दियाको गुलरिया नगरपालिका 5 सन्तोषी टोलका व्यवसायी चन्द्रकान्त पौडेलको व्यावसायिक फर्ममा बाघको आतंक। 21 बाख्रा खोरभित्रै मृत अवस्थामा वनका कर्मचारीहरूको रोहबरमा मृत बाख्रालाई गाड्न लगिएको जानकारी। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनलाई स्वास्थ्य समस्या। शरीरमा केही जन्डिसको मात्र देखिएको उनका स्वकीय सचिव सन्तोष पुनको जानकारी। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगे वर्षमानलाई भेट्न उनकै निवास। आज पनि सेयर बजारमा गिरावट। कारोबार सुरु भएको केही समयमा नै नेप्से परिसूचक 55.12 अङ्कले घट्यो। सबैभन्दा धेरै गिरावट भने फाइनेन्समा 4.12% आएको तथ्याङ्क। रौतहटमा धामी हत्याको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा नवलपरासी पूर्वका सूर्यबहादुर भण्डारी, गैँडाटारका प्रहलाद फुयाल र पर्साको पर्सागढी नगरपालिकाका रमेश पहरी रहेको जानकारी। परिवारका सदस्य बिरामी भएको दोष धामीलाई लगाएर हत्या गरिएको खुलासा। पशुपतिनाथको मन्दिर परिसरमा एक बाबामाथि खुकुरी प्रहार। उनीमाथि गाँजा माग्दै एक व्यक्तिले खुकुरी प्रहार गरेको प्रहरीको अनुसन्धानबाट खुल्यो। हाल ट्रमा सेन्टरमा उपचार भइरहेको खुकुरी प्रहार गर्ने व्यक्तिको खोजी भइरहेको जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज भेटवार्ता। राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता गर्ने सरकारको तयारी, मन्त्री परिषद विस्तार लगायत विषयमा छलफल भएको जानकारी। लिखु जलविद्युत आयोजनाको सुरुङभित्र मजदुरले काम गरिरहेको माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु, दुईजना गम्भीर घाइते। ज्यान गुमाउनेमा खोटाङका 28 वर्षीय रामकृष्ण राई रहेको खुलासा। पाकिस्तान क्रिकेट टिमका पूर्व कप्तान तथा स्टार अलराउन्डर शाहिद अफ्रिदी आज सोमबार स्वदेश फर्किँदै इपिएलमा दुई खेल खेल्ने जनाए पनि सोमबार तय भएको विराटनगर वारियर्ससँगको खेल वर्षाको कारण स्थगित भएपछि उनी स्वदेश फिर्ता हुन लागेको जानकारी। अर्घाखाँचीका विभिन्न स्वास्थ्य संस्थाहरूमा अक्सिजन कन्सन्ट्रेटर मेसिन प्रदान। कोभिड तथा श्वास प्रश्वासमा अक्सिजनको कमीबाट हुने रोगहरूको नियन्त्रण गर्न जयबहादुर टन्डन र डाक्टर मुक्ति श्रेष्ठको पहलमा वितरण गरिएको जानकारी। 42औं अन्तर्राष्ट्रिय पर्यटन दिवसको अवसरमा दुई कम्पनी सम्मानित। पर्यटन बोर्डमा आयोजित कार्यक्रम मार्फत कम्पनीका क्लिफ प्रालीका तर्फबाट अध्यक्ष राजु कार्की र वर्ल्ड वाइड एडभेन्चर प्रालीका तर्फबाट अध्यक्ष केदार बहादुर थापा सम्मानित भएको जानकारी। सरकारद्वारा 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना फाइजर खोप लगाइने तयारी। मोडर्ना 40 लाख र फाइजर 60 लाख मात्र ल्याइने जानकारी। असोज मसान्तभित्र 1,05,48,000 मात्र खोप, चैत्रसम्म 3 करोड 23 लाख मात्र खोप ल्याइसक्ने आलङ्कन।
तालिबानले अफगानिस्तानको हेलमन्ड प्रान्तमा नाउहरूमाथि दारी काट्न र मिलाउन प्रतिबन्ध। यस नियमको उल्लङ्घन गर्ने जो कोहीलाई सजाय दिने तालिबान धार्मिक प्रहरीको चेतावनी। चौधरी ग्रुपद्वारा गत आर्थिक वर्षको राजस्वमा 14 अर्ब 28 करोड रुपियाँ योगदान। पछिल्लो वर्ष नेपाल सरकारको कुल राजस्वमा चौधरी ग्रुपको 1.73% योगदान रहेको। एउटा व्यापारिक समूहबाट सरकारको राजस्वमा भएको सम्भवतः यो सबैभन्दा ठूलो योगदान रहेको तथ्य। प्रदेश 2 मा निष्ठाको कठोर पर्व रूपमा रहेको जितियाको अवसरमा बुधबार महिलाहरूलाई प्रदेश सरकारले विशेष सार्वजनिक बिदा दिने गर्यो घोषणा। मुख्यमन्त्री लालबहादुर राउतले शुभकामना विज्ञप्ति जारी गर्दै असोज 13 गते बुधबारका लागि सो निर्णय गरेको जानकारी। कुमारी बैंकका डेबिट र क्रेडिट कार्ड प्रयोगकर्तालाई दराजमा विशेष छुट। यही असोज 10 गतेदेखि असार 18 गतेसम्म सामानहरूको खरिदमा अग्रिम छुटको व्यवस्था। माओवादी केन्द्र सुनसरीमा चरम विवाद उत्पन्न। माओवादी केन्द्रले जिल्ला इन्चार्जमा निर्मल बराल र सह इन्चार्जमा मुक्साङहाम मेनाङबो मुकेश र शिव डाँगीलाई जिम्मेवारी दिएर पठाएपछि विवाद बढेको जानकारी। डोटी काङ्ग्रेसको पालिका अधिवेशन सम्पन्न। 4 पालिकामा सर्वसम्मत, 5 पालिकामा निर्वाचन। समग्र जिल्लामा शान्तिपूर्ण रूपमा अधिवेशन सम्पन्न भएको नेपाली काङ्ग्रेस डोटीका सभापति प्रदीप कुमार देउवाको जानकारी। भारतको कल्याणपुर स्थित गुलमोहर रेजिडेन्सी अपार्टमेन्टमा एक युवतीको बलात्कारपछि 10 तला माथिबाट फ्याँकेर गरियो हत्या। हत्या आरोपमा एकजना प्रभावशाली व्यक्ति प्रतीक वैश्य पक्राउ। ज्यान गुमाएकी युवती हत्या गर्ने व्यक्तिको पिए रहेको खुलासा। र भ्रष्टाचार गरेको आरोपमा निलम्बित तत्कालीन कर फर्स्यौट आयोगका सदस्य सचिव चुडामणि शर्मा विशेष अदालतमा हाजिर। विशेष अदालतका सदस्यहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासमा अहिले बयान लिने काम भइरहेको जानकारी। बयान सकिएपछि शर्मालाई थुनामा राख्ने वा धरौटीमा रिहा गर्ने वा साधारण तारिकमा रिहा गर्ने भन्ने विषयमा टुङ्गो लाग्ने। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।